भ्रष्टाचारीलाई हामी छोड्दै छोड्दैनौँ, जिउँदै आगो लाउँछौँ, चाहे बा होस् चाहे आमा होस्, हामी भ्रष्टाचारीलाई छोड्दै छोड्दैनौँ।
एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता एक हौ।
भ्रष्टाचारीलाई त मरिसके पश्चात पनि यदि तिम्रो लासलाई चियानमा गाडिएको छ भने पनि चियानबाट खोतलेर त्यो हड्डी निकालेर भए पनि सजाय दिन सक्नुपर्छ। त्यस्तो किसिमको कानुन निर्माणको जोरदार अपिल गरिरहेका छौँ हामी।
यो चोर लुटेरा भ्रष्टाचारीहरूलाई लखेट्ने कि नलखेट्ने?
5 वर्ष हकम्याद खारेज गर।
जुन बङ्गलादेश र श्रीलङ्कामा भयो यो नेपालमा पनि हुन सक्छ, यो ढिलो चाँडो अवश्य नै हुन सक्छ।
अति भयो होइन र? होइन, अति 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 भइसक्यो। हेर केपी ओली, हेर प्रचण्ड, हेर शेरबहादुर देउवा, तिमीहरूले हामी जन्मेदेखि जनता लडाउने, कहिले पार्टीका नाममा, कहिले जातका नाममा, कहिले धर्मका नाममा।
अब जनताको सहनशीलताको बाँध फुटिसकेको छ भनेर आएका छन्, त्यही भएर हामी अगाडि बढ्दैछौँ। प्रहरी साथीहरू, हामीलाई जान दिनुहोस्। बङ्गलादेशमा आर्मीले जनतालाई सपोर्ट गरे, नेपाल पुलिसले अब नेपाली जनतालाई सपोर्ट गर्ने आवश्यकता परेको छ।
नेपाली जनताको पुलिस हो कि भ्रष्टाचारीलाई सल्युट हान्ने पुलिस हो? तपाईँहरू भन्नुहोस्।
विनम्र अनुरोध छ, हामीलाई अगाडि बढ्न दिनुहोस्।
हामी यहाँ धरपकड गर्न आएको होइन, हामी अलिकति
घरमा गएर तपाईँहरू सोच्नुहोस्, कस्तो नेतालाई सल्युट हान्नुहुन्छ तपाईँहरू भनेर यो सोच्न जरुरी छ। यो
हाम्रो बाटो खाली गर, हाम्रो बाटो।
केपी ओलीले केपीलाई जोगाउनको निमित्त, प्रचण्डले प्रचण्डलाई जोगाउनको निमित्त र शेरबहादुर देउवाले शेरबहादुर देउवालाई र आफ्ना आसेपासेलाई जोगाउनको निमित्त जुन किसिमले 5 वर्षको हकम्याद ल्याउन खोजिएको छ, खबरदार भन्न चाहन्छौँ, 5 वर्षको हकम्याद होइन।
यो गद्दार चोरहरूले यो आन्दोलन एकदम अगाडि बढ्छ, देशव्यापी जान्छ भनेर आज हिरासतमा राखेका छन्।
5 वर्ष हकम्याद खारेज गर, 5 वर्ष हकम्याद खारेज गर, भ्रष्टाचारी मुर्दाबाद।
मेरो बाउ भ्रष्टाचारी भए पनि आमा भ्रष्टाचारी भए पनि छोड्दिन भनेर अहिले किन छोड्नुहुन्न? अहिले किन नेपाली जनतालाई साथ दिनुहुन्न तपाईँहरूले?
22 अर्ब बकेता रकम असुल गर,
नेपाली जनताले यिनीहरूका घर घरमा, यिनीहरूका कार्यालयमा गएर, यिनीहरूको पार्टी कार्यालयमा पुगेर जनकारवाही गर्नेछ। भ्रष्टाचारी नेताहरू मुर्दाबाद।
मासु भात खाइयो,
बालुवाटार र अख्तियार दुरुपयोग अनुसन्धान आयोग। बालुवाटार त्यो ठाउँ हो जसमा प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको रूपमा भ्रष्ट अखडा मात्र भ्रष्टाचारीका अखडा भइरहेका छन्, तस्करका अखडा बस्ने ठाउँ भएको छ, त्यो अपराधीहरूको बस्ने ठाउँ भएको छ। अनि नजिकै
गिरिबन्धुको जग्गा खाने प्रधानमन्त्री, त्यसलाई हामी त सल्युट गर्नु, उहाँलाई हामी सल्युट गर्नु सक्दिनौँ नि हामी उहाँलाई सल्युट गर्न।
आगोको झिल्को हो, तपाईँले जति पराल हाल्नुहुन्छ नि, जति हामीलाई दमन गर्न खोज्नुहुन्छ, जति पानी हाल्न खोज्नुहुन्छ, त्यसलाई हामीले अक्सिजनको रूपमा लिएर, पेट्रोलको रूपमा लिएर यो आगो दन्किनेछ, यो आगो बल्दै जानेछ।
त्यही भएर यो तस्कर नेताहरूलाई खेदाउन जरुरी छ, युवाको सरकार आउन जरुरी छ। प्रधानमन्त्री खड्का प्रसाद ओलीज्यू बालुवाटार छोड्नुहुन्छ कि हामी आम?
कसले नियुक्ति गर्यो? यही केपी ओलीको सरकारले, यही केपी ओलीले। हामी यहीँबाट भन्न आएका छौँ, यही नजिकैको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र यही नजिकै रहेको बालुवाटार, तपाईँहरू कृपया अब नागरिकका आवाजसँग तर्सेर भाग्ने होइन, नागरिकका आवाजलाई कमजोर सोच्ने पनि होइन। हामी यहीँबाट भनिरहेका छौँ, निरन्तर भनिरहेका छौँ, अख्तियार आयोग दुरुपयोग अनुसन्धान आयोग तुरुन्त खारेज गर्नुपर्छ। किनकि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पार्टीको कार्यकर्ता भर्ती गर्ने स्थल होइन। त्यो अब हामीले स्वतन्त्र नागरिक आयोगको रूपमा गठन गर्नेछौँ। यसलाई खारेज गरेर त्यहाँ दीप बस्नेत जस्ता मान्छे जो
यस्तो तस्कर प्रधानमन्त्री हामीलाई चाहिँदैन, यो देशलाई सखाप गर्ने प्रधानमन्त्री चाहिँदैन।
नजिक आएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई चेतावनी दिन आएको हौँ, तपाईँले जनताको शक्तिलाई सानो नठान्नुहोस्। यदि जनताको शक्तिलाई नजरअन्दाज गरेर, यदि जनताको शक्तिलाई
तत्कालै 22 अर्ब 27 करोड रकम उठ्नुपर्छ, तत्कालै 5 वर्ष हकम्याद खारेज हुनुपर्छ, न त तिम्रा बालुवाटार खारेज गर्छौ। तत्कालै।
पर्छ।
छरेका 10 जना गुन्डा बराबर हामी एकजना काफी हुनेवाला छौँ।
केपी ओली ज्यू, यही तपाईँको नजिकै निवास, यही नजिकै तपाईँको सरकारी निवास छ, दम छ यो नागरिकको माझमा एक मिनट बिना सुरक्षाकर्मी उभिन दम छ। आऊ, चित्रगुप्तासँग जानु पर्दैन, नेपाली नागरिकसँग एक मिनट उभिएर देखाऊ, हामी मान्नेछौँ। त्यस पश्चात वाह वाह बल्ल तिमी पो रहेछौ केपी ओली।
तपाईले प्रधानमन्त्री निवास बालुवाटारबाट गोक्रो निकालेर पनि समातेर निकाल्ने दिन आउन सक्छ। सोही कारणले गर्दा
नत्र भने बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर, संसद भवनभित्र बसेर चित्रगुप्ताको नाम लिएर हामीलाई भ्रममा पार्ने कोसिस नगर। तिम्रा काण्ड हामीलाई थाहा छ, हरेक किसिमका काण्डमा तिमी मुछिएका छौ।
बालुवाटारमा लड्नुहोस् भनेर उहाँहरूले आफै पठाउनुहुन्छ। बाचा भयो, ग्यारेन्टी भयो।
जबसम्म तिमी बालुवाटारबाट छोडेर यो जनताको हातलाई, जनतालाई सत्ता सुम्पिन्नौ नि, जबसम्म सिंहदरबारको सत्ता यो जनताको माझमा आउँदैन नि, जबसम्म संसद भवनभित्र रहेका ती 275 जना बासाहरूलाई पठाएर नागरिकको सर्वोच्चताको निमित्त नागरिकको प्रतिनिधि पठाउँदैनौ नि, तबसम्म यो आन्दोलनको आँधीबेरी रोकिनेवाला छैन।
भ्रष्टाचारी नेताहरू मुर्दाबाद, भ्रष्टाचारी संरक्षण गर्ने काम बन्द गर, भ्रष्टाचारीहरू संरक्षण।
युवाहरू आइसके, युवाहरू आइसके,
भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद खारेज गर,
युवाहरू आइसके।
22 अर्ब विद्युत बक्यौता रकम असुल गर।
भ्रष्टाचारलाई कारबाही गर, 5 वर्ष हदम्याद खारेज गर, 22 अर्ब बक्यौता रकम असुल गर,
5 वर्ष हदम्याद खारेज गर, 5 वर्ष हदम्याद खारेज गर। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारलाई कारबाही गर, 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचारी मुर्दाबाद, 22 अर्ब बक्यौता रकम असुल गर, 22 अर्ब बक्यौता रकम असुल गर, व्यापारीलाई बचाउन मुर्दाबाद, व्यापारी संरक्षण बन्द गर, 22 अर्ब बक्यौता रकम असुल गर, 22 अर्ब बक्यौता रकम असुल गर, बक्यौता रकम असुल गर। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, नेपाली जनता एक हौ, नेपाली जनता एक हौ। 22 अर्ब बक्यौता रकम असुल गर, 22 अर्ब बक्यौता रकम असुल गर, 5 वर्ष हदम्याद खारेज गर, 5 वर्ष हदम्याद खारेज गर, 5 वर्ष हदम्याद खारेज गर। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। भुटानी शरणार्थी ललिता निवास लगायतका प्रकरणमा सम्मेल सम्पूर्णलाई कारबाही गर। भुटानी शरणार्थी लगायत प्रकरणमा फसिएका ती सम्पूर्णलाई कारबाही गर। 5 वर्ष हदम्याद खारेज गर, 5 वर्ष हदम्याद खारेज गर, भुटानी शरणार्थीलाई कारबाही गर। 22 अर्ब बक्यौता रकम।
अब जनताको सहनशीलताको बाँध फुटिसकेको छ भनेर आएका छन्। त्यही भएर हामी अगाडि बढ्दैछौँ। प्रहरी साथीहरू हामीलाई जान दिनुहोस्। बङ्गलादेशमा आर्मीले जनतालाई सपोर्ट गरे, नेपाल पुलिसले अब नेपाली जनतालाई सपोर्ट गर्ने आवश्यकता परेको छ। तपाईँहरूको तलब हेर्नुहोस्, तपाईँहरूलाई दिने दुःख हेर्नुहोस्, तपाईँहरूको आधारभूत आवश्यकता परिपूर्ति यो नेपाल सरकारले गर्न सक्दैन। तपाईँहरू पनि हामीसँग मिलेर अगाडि बढ्नुहोस्, अगाडि बढाउँ, भ्रष्टाचारी नेताहरूको विरुद्धमा अगाडि बढाउँ, हामीलाई अगाडि बढ्न दिनुहोस्। विनम्र अनुरोध छ, विनम्र अनुरोध छ, हामीलाई अगाडि बढ्न दिनुहोस्।
यहाँनिर हाम्रो एकदमै सबैजना हामी यहाँ धरपकड गर्न आएको होइन, हामी अलिकति हामी फर्क्यौँ, अब हामी फर्क्यौँ, यहाँदेखि फर्किन्छौँ, यहाँदेखि हामी फर्किन्छौँ होइन। एकदमै हामी यहाँ शान्तिसँग।
फर्किनु होला। ल ल।
साथीहरू चिन्ता नगर्नुहोस्, मात्र हो। लाखौं जनताले अझै बालुवाटार घेरेर प्रधानमन्त्रीको कोठालाई समातेर बालुवाटारबाट निकाल्ने दिन चाँडै आइरहेको छ। त्यसै कारणले गर्दा नआत्तिनु होला। यो सानो झिल्को मात्र हो। यी भ्रष्टाचारी दलाल नेताहरूलाई नेपाली जनताले यिनीहरूका घर घरमा, यिनीहरूका कार्यालयमा गएर, यिनीहरूको पार्टी कार्यालयमा पुगेर जनकारवाही गर्नेछ। भ्रष्टाचारी नेताहरू मुर्दाबाद, भ्रष्टाचारहरू होसियार, भ्रष्टाचारहरू होसियार, दलालहरू होसियार। हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर। साथीहरू, यी महाकाली बेच्नेहरू, गण्डकी बेच्नेहरू, कोशी बेच्नेहरू, यो देशको स्रोत साधनलाई बेच्नेहरूको बाटो हो, कसैले पनि रोक्न मिल्दैन। यो देशका नेताहरूलाई अब देशप्रेमी नेपालीहरूले छोड्दैनन्। सोही कारणले गर्दा सबैजना अगाडि आउनुहोस्। त्यहाँ पछाडि समूह बनाएर गफ गर्ने होइन कि तपाईँहरू अगाडि बढ्नुहोस्। म हाम्रो धेरै साथीहरूलाई देखिरहेको।
मासु भात खाइयो, भ्रष्टाचारी मुर्दाबाद। प्रहरी साथीहरूलाई पनि के भन्न चाहन्छु भने नेपाली जनताको लागि कहाँ निषेधित क्षेत्र हुन्छ, आम जनताको लागि कहाँ निषेधित क्षेत्र हुन्छ? तपाईँहरू पनि नेपाली जनताको पुलिस हो कि भ्रष्टाचारीलाई सल्युट हान्ने पुलिस हो? तपाईँहरू भन्नुहोस्, किन भ्रष्टाचारीलाई तपाईँहरूको घरमा गएर तपाईँहरू सोच्नुहोस्, कस्तो नेतालाई सल्युट हान्नुहुन्छ तपाईँहरू भनेर यो सोच्न जरुरी छ। यो प्रधानमन्त्री केपी ओली खड्ग प्रसाद ओलीले यो कुनै अरू नेता जस्तो बाहिर पैसा छैन। खड्ग प्रसाद ओलीको सहकारीको नाममा सहकारी केपी ओलीको, ब्याङ्क केपी ओलीको, नेपाली जनतालाई मार्न पाइँदैन, तस्कर गर्न पाइँदैन। त्यही भएर तपाईँहरूलाई पनि के भन्छु भने तपाईँहरू प्रहरीमा जानुभन्दा अगाडि कसम खानुभएको हुन्छ, मेरो बाबा भ्रष्टाचारी भए पनि आमा भ्रष्टाचारी भए पनि छोड्दिनँ भनेर। अहिले किन छोड्नुहुन्न? अहिले किन नेपाली जनतालाई साथ दिनुहुन्न तपाईँहरूले? तपाईँहरूको मन मुटुदेखि भन्नु, हामीलाई साथ दिनुहुन्छ कि भ्रष्टाचारीलाई दिनुहुन्छ? तपाईँहरूको छोराछोरी, आम तपाईँहरूको अब जन्मेको छोराछोरीको बारेमा सोच्नुहोस्, सोच्नुपर्ने बेला आएको छ। तपाईँहरूको छोराछोरीको भविष्य कस्तो हुन्छ? 20,000को तलबले भ्रष्टाचारी नेताहरूलाई सल्युट हान्नुहुन्छ तपाईँहरू। र बालुवाटार र सिंहदरबार खाली गर्नुपर्छ भ्रष्ट नेताले। केपी ओलीज्यू, यो हाम्रो माग कहिले पुरा गर्नुहुन्छ? हामी रात दिन भन्ने भ्रष्टाचारीलाई सजाय हुनुपर्छ, कारबाही हुनुपर्छ, हामी झुन्डाउँछौँ भनेर तपाईँले 5 वर्ष अभ्यास कायम गर्ने त्यो त हामी मान्दिनँ। भ्रष्टाचारीलाई हामी छोड्दै छोड्दैनौँ, जिउँदै आगो लाउँछौँ, चाहे बा होस् चाहे आमा होस्, हामी भ्रष्टाचारीलाई छोड्दै छोड्दैनौँ भनेर हामी आएकी छौँ। तपाईँहरूले यो कुरा सुन्न जरुरी छ, बुझ्न जरुरी छ। यति कुरा याद गर्नुहोस् तपाईँहरू, हाम्रो देशमा प्रधानमन्त्री कस्तो छन् भने गिरिबन्धुको जग्गा खाने प्रधानमन्त्री, त्यसलाई हामी त सल्युट गर्नु, उहाँलाई हामी सल्युट गर्नु सक्दिनौँ नि हामी उहाँलाई सल्युट गर्न। सबै भ्रष्टाचारीहरू सिंहदरबार र बालुवाटार बस्नुहुन्छ। नेपाली जनतालाई जहिले पनि दुःख र दुःख दिनेदेखि बाहेक के गर्नुभएको छ तपाईँहरूले? तपाईँहरू चाहनुहुन्छ भने, सक्नुहुन्छ भने हामीलाई साथ दिनुहोस्। यिनीहरू भ्रष्ट नेताहरूलाई यहाँबाट लखेट्न जरुरी छ, यिनीहरूको अन्त्य गर्न जरुरी छ। यिनीहरूलाई अब त जहिले तहिले उहाँहरूले राज गर्नुभयो, यत्रो वर्षदेखि यो देशमा राज गर्नुभयो। हाम्रो माग कस्तो छ भने युवाहरू युवतीहरू खाडी नपठाउने, खाडीबाट फर्काउने हाम्रो माग भनेको। कुनै पनि दिदीबहिनी दाजुभाइ रुएर चाहिँ गइरहनु भएको छ, देश छोडेर जानुपर्नेको पीडा कस्तो हुन्छ, आफ्नो बालबच्चा आफ्नो श्रीमान छोडेर जानुपर्नेको अवस्था कस्तो हुन्छ, त्यो बुझ्नुहोस्। तपाईँहरूले पनि एकताल सोच्नुहोस्, त्यो बुझ्नुहोस्। त्यही भएर यो तस्कर नेताहरूलाई खेदाउन जरुरी छ, युवाको सरकार आउन जरुरी छ। प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू बालुवाटार छोड्नुहुन्छ कि हामी आम उहाँहरूले कसरी जितेर त्यहाँ हुनुभएको छ भने आफ्नो कार्यकर्तालाई पैसा पेलेर, मासु भात खुवाएर, गरिब दुखी जनतालाई ललाइ फकाइ गरेर, चुनावको बेलामा हरेक नाटक गरेर माथि आउनुभएको छ, भोट किनेर, नगरपालिका कब्जा गरेर, जहाँ तहीँ आफ्नो मान्छे खटाएर, कस्तो मान्छे खटाउनु पर्छ भनेर खटाएर भोट चोरेर प्रधानमन्त्री हुनुभएको छ खड्ग प्रसाद ओलीज्यू। त्यो राम्रोसँग थाहा छ हामीलाई कसरी झापाबाट जितेर आउनुहुन्छ तपाईँ भन्ने कुरो। तपाईँले के गर्नुहुन्छ भने चुनाव हुँदाखेरि तपाईँ चुप्पा लाएर बस्नुहुन्छ, चुनावको 3 दिनसम्म चुप्पा लाग्नुहुन्छ, भोलि चुनाव छ भने आजदेखि पैसा बाँड्न थाल्नुहुन्छ सुकुम्बासीलाई, रक्सी बियर मासु के के खाने त्यही त्यही बाँड्न थाल्नुहुन्छ तपाईँले। अब हेक्का रहोस्, नेपाली जनता र झापावासीले पनि सुन्नुपर्ने कुरा हो। यस्तो तस्कर प्रधानमन्त्री हामीलाई चाहिँदैन, यो देशलाई सखाप गर्ने प्रधानमन्त्री चाहिँदैन। यो देशको लागि कस्तो छोरो चाहिन्छ कस्तो छोरी चाहिन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ।
आज यो बालुवाटारमा आएर हेर, उपस्थित हेर, नागरिकको क्रान्तिको आवाजलाई हेर, यहीँबाट थाहा पाउनेछौ नागरिकमा कुन किसिमको ज्वाला दन्किरहेको छ, नागरिकको मनभित्र कुन किसिमको फ्रस्ट्रेसनको लेभल हाई भइरहेको छ भन्ने कुरा यथार्थ प्रमाण हो। हामी मान्दछौँ एउटा समय, एउटा वातावरणले गर्दा, समयले गर्दा अब यो भदौमा विभिन्न मान्छेहरू कृषिजन्य उपजमा आफ्नो गाउँघरमा लागिरहनु पर्ने कारणले गर्दा सबै नागरिकहरू सडकमा आउन सक्नुभएको छैन। तर यो नागरिक, यो सानो नागरिकको सङ्ख्या होइन साथी हो। तपाईँलाई थाहा छ, राणा शासन फाल्नको निमित्त 5जना व्यक्तिबाट सुरुवात भएको आन्दोलन यो 2062-63मा पनि आन्दोलन 7 दलका मान्छे, 7 दलबाट छजनाले आन्दोलन गरेको, आन्दोलनबाट सुरुवात भएको आन्दोलनले अन्ततोगत्वा कहाँ पुगेको थियो त्यो आन्दोलनको मुकाम। आज त हामी त 100 जना भन्दा बढी साथीहरूको साथमा यो आन्दोलनको सुरुवात गरिरहेका छौँ। यो सानोतिनो आन्दोलन होइन, यो हेक्का रहनुपर्छ, राख्नुपर्छ। हामी विशेष गरी आज यो ठाउँ चुज गरेको प्रमुख दुई कारण छ। अघि पनि साथीहरूले भन्नुभएको थियो, बालुवाटार र अख्तियार दुरुपयोग अनुसन्धान आयोग। बालुवाटार त्यो ठाउँ हो जसमा प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको रूपमा भ्रष्ट अखडा मात्र भ्रष्टाचारीका अखडा भइरहेका छन्, तस्करका अखडा बस्ने ठाउँ भएको छ, त्यो अपराधीहरूको बस्ने ठाउँ भएको छ। अनि नजिकै जसलाई भ्रष्टाचार गर्नुको निमित्त कारवाही गर्नुपर्ने हो नि, जो जो भ्रष्टाचारमा लिप्त भएका छन् उनीहरूलाई कारवाही गर्ने निकाय छ नि अख्तियार दुरुपयोग अनुसन्धान। के छ अख्तियार दुरुपयोग अनुसन्धानमा भइरहेका अहिले अख्तियार अनुसन्धान दुरुपयोगका प्रमुख आयुक्त प्रेम कुमार राईजी हुनुहुन्छ। उहाँलाई कसले नियुक्ति गर्यो? यही केपी ओलीको सरकारले, यही केपी ओलीले। हामी यहीँबाट भन्न आएका छौँ, यही नजिकैको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र यही नजिकै रहेको बालुवाटार, तपाईँहरू कृपया अब नागरिकका आवाजसँग तर्सेर भाग्ने होइन, नागरिकका आवाजलाई कमजोर सोच्ने पनि होइन। हामी यहीँबाट भनिरहेका छौँ, निरन्तर भनिरहेका छौँ, अख्तियार आयोग दुरुपयोग अनुसन्धान आयोग तुरुन्त खारेज गर्नुपर्छ। किनकि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पार्टीको कार्यकर्ता भर्ती गर्ने स्थल होइन। त्यो अब हामीले स्वतन्त्र नागरिक आयोगको रूपमा गठन गर्नेछौँ। यसलाई खारेज गरेर त्यहाँ दीप बस्नेत जस्ता मान्छे जो ललिता निवास प्रकरणमा मुछिएका थिए, ती अख्तियार दुरुपयोग अनुसन्धानको आयुक्त भएर गएका थिए। अहिलेका प्रेमकुमार राई जो आयल निगम, नेपाल आयल निगमको जग्गा घोटाला प्रकरणदेखि लिएर अहिलेको नक्कली भुटानी शरणार्थी प्रकरणमा सामेल छन्, उनी आफै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष भएर बसिरहेका छन्, आयुक्त भएर बसिरहेका छन्। त्यो मात्र होइन, लोकमान सिंह कार्कीदेखि लिएर यी तीनजना व्यक्ति लोकमान सिंह कार्की, दीप बस्नेत र प्रेमकुमार राईको इतिहास हेरिरहँदा यिनीहरू भ्रष्टाचारलाई कारवाही गर्नुको निमित्त होइन, भ्रष्टाचारलाई उन्मुक्त दिनको निमित्त गएको छ भन्ने प्रमाणित भएको छ। यसर्थ हामी समग्र यो 9वटा मागमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई खारेज गरेर यसलाई स्वतन्त्र नागरिक आयोगको रूपमा गठन गर्नुपर्छ भन्ने माग छ। र हाम्रो एउटा प्रमुख माग छ, 2076 सालभन्दा अगाडि जसले भ्रष्टाचार गरेका थिए ती सबैको नाम कोसँग मुछिन्छ? केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा। तर थाहा छ यो 5 वर्षको हदम्याद किन ल्याइएको हो? 5 वर्षको हदम्याद ल्याउनुको प्रमुख कारण यी प्रमुख शीर्ष 3 नेतृत्व जुन जुन काण्डमा मुछिएका छन्, जुन जुन भ्रष्टाचारको फाइलमा मुछिएका छन्, ती सबै 2076 सालभन्दा अगाडिका सबै काण्ड थिए। मान्नुहोस्, आज 5 वर्षको हदम्याद ल्याइयो भने 2076 सालभन्दा पछाडिका सबै, त्योभन्दा अगाडिका सबै भ्रष्टाचारका फाइलहरू बन्द हुन्छन्। यसर्थ आफूले आफूलाई जोगाउनको निमित्त, केपी ओलीले केपीलाई जोगाउनको निमित्त, प्रचण्डले प्रचण्डलाई जोगाउनको निमित्त र शेरबहादुर देउवाले शेरबहादुर देउवालाई र आफ्ना आसेपासेलाई जोगाउनको निमित्त जुन किसिमले 5 वर्षको हदम्याद ल्याउन खोजिएको छ, खबरदार भन्न चाहन्छौ, 5 वर्षको हदम्याद होइन, भ्रष्टाचारले त 5 वर्षको हदम्याद ल्याएर उम्क्याउने होइन, भ्रष्टाचारीलाई त मरिसके पश्चात पनि यदि तिम्रो लासलाई चियानमा गाडिएको छ भने पनि चियानबाट खोतलेर त्यो हड्डी निकालेर भए पनि सजाय दिन सक्नुपर्छ। त्यस्तो किसिमको कानुन निर्माणको जोरदार अपिल गरिरहेका छौँ हामी यहीबाट, किनकि यो मुलुकलाई सबभन्दा धेरै सङ्कट कसैले बनाइरहेको छ। यो मुलुक अगाडि केही कारणले बढ्न सकिरहेको छैन भने त्यो एक मात्र कारण भनेको भ्रष्टाचार हो। भ्रष्टाचार जुन किसिमले अहिले प्रश्रय गर्ने किसिमले 5 वर्षको हदम्याद ल्याउन खोजिएको छ, हाम्रो त्यो एउटा एजेन्डा। र अर्को एजेन्डा, आफ्ना पार्टीका कार्यकर्ता भए भन्दैमा, आफ्ना पार्टीका जनवर्गीय सङ्गठनका व्यापारी भए भन्दैमा 22 अरब 27 करोड रकम नले है भनेर जुन किसिमको एउटा अवैधानिक निर्देशन केपी ओली सरकारले दिएको छ, यसको समेत विरुद्धमा हामी आएका छौँ। तत्कालै 22 अर्ब 27 करोड रकम उठ्नुपर्छ, तत्कालै 5 वर्ष हदम्याद खारेज हुनुपर्छ, न त तिम्रा बालुवाटार खारेज गर्छौ। तत्कालै 22 अर्ब 27 करोड रकम उठ्नुपर्छ, न त तिम्रा बालुवाटारबाट उठाउँछ भनेर हामी यो बालुवाटारको तिम्रै आँगनमा आएर हामी चेतावनी दिइरहेका छौँ। याद छ तिमीलाई हामी चेतावनी अर्को पनि दिइरहेका छौँ। अस्ति मैले तिम्रो भाषण सुनेको थिएँ केपी ओली प्रधानमन्त्रीज्यू, तिमी भनिरहेका थियौ भ्रष्टाचारीको त मैले अनुहार पनि हेर्दिनँ, मुख पनि हेर्दिनँ, म भ्रष्टाचारी हो भनेर जनता समक्ष मात्र होइन, चित्रगुप्ता समक्ष पनि गएर म उभिन तयार छु भनेका थियौ। हामी यहीबाट ओपन च्यालेन्ज दिन्छौँ केपी ओलीज्यू, यही तपाईँको नजिकै निवास, यही नजिकै तपाईँको सरकारी निवास छ, दम छ यो नागरिकको माझमा 1 मिनट बिना सुरक्षाकर्मी उभिन दम छ, आऊ चित्रगुप्तासँग जानु पर्दैन, नेपाली नागरिकसँग 1 मिनट उभिएर देखाऊ, हामी मान्नेछौँ। त्यस पश्चात वाह वाह बल्ल तिमी पो रहेछौ केपी ओली। चित्रगुप्ताको हामीलाई त्यो आदेश दिएर, त्यो किसिमको धाक दिएर नागरिकलाई गुमराह बनाउन नखोज। हामी यहीँनिर यही एक ग्राउन्डमा आएर 1 मिनट उभिएर देखाऊ केपी ओलीज्यू, अनि मात्र भन्नेछौँ वाह ठिक छ, तपाईँमा हिम्मत रहेछ। नत्र भने बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर, संसद भवनभित्र बसेर चित्रगुप्ताको नाम लिएर हामीलाई भ्रममा पार्ने कोसिस नगर। तिम्रा काण्ड हामीलाई थाहा छ, हरेक किसिमका काण्डमा तिमी मुछिएका छौ। अब हाम्रो आन्दोलन यो दुईटा यो 9वटा मुद्दामा मात्र सम्बन्धित केन्द्रित छैन साथी हो। अब हाम्रो आन्दोलन निरन्तर भनिरहेका छौँ, जबसम्म तिमी बालुवाटारबाट छोडेर यो जनताको हातलाई जनतालाई सत्ता सुम्पिन्नौ नि, जबसम्म सिंहदरबारको सत्ता यो जनताको माझमा आउँदैन नि, जबसम्म संसद भवनभित्र रहेका ती 275 जना ब्वासाहरूलाई पठाएर नागरिकको सर्वोच्चताको निमित्त नागरिकको प्रतिनिधि पठाउँदैनौ नि, तबसम्म यो आन्दोलनको आँधीबेरी रोकिनेवाला छैन। आज हिजोसम्म सिंहदरबारसम्म, हिजोसम्म संसद भवनसम्म आएर तिमी आनन्दले सुतेका थियौ होला। अब हेर, आज तिम्रै आँगनसम्म नागरिक आइसकेका छन्। त्यो पनि सानोतिनो आक्रोशमा आएर तिमीलाई लखर्छौ भनेर, तिमीलाई बालुवाटारबाट थुच्छौ भनेर आइरहेका छौ केपी ओलीज्यू। अब कान ठाडो बनाएर हेर, आँखा ठुलो बनाएर हेर, अब तिम्रा दिन धेरै पक्कै छैनन्। हामी आग्रह पटक पटक गरिरहेका छौँ। प्रधानमन्त्रीज्यू, यो आवाज बोलिरहेको आवाज सायद त्यहीसम्म पनि गुन्जिन्छ जस्तो लागिरहेको छ, मैले नजिकै छ, टाढा छैन। प्रधानमन्त्रीज्यू सुन्नुहोस् राम्रोसँग, यो सत्ता हाम्रो हातमा जुन दिन दिनुहुन्छ, जति सक्दो चाँडो दिनुहुन्छ त्यति सक्दो चाँडो तपाईँलाई फाइदा छ। होइन भने श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानमा जसै गरी आनन्दको साथमा एयरपोर्टबाट जाने दिनको सुनिश्चितता नहुन सक्छ, आनन्दको सास फेरेर बस्ने दिन नहुन सक्छ। यदि साँच्चीकै आनन्दको साथमा तपाईँलाई बहिर्गमन होस् भन्ने चाहनुहुन्छ, राम्रोसँग तपाईँको त्यहाँबाट बालुवाटारबाट बहिर्गमन होस् भन्ने चाहना छ भने त्यो सत्ता, त्यो मुलुक, त्यो सत्ताको बागडोर र त्यो कुर्सी हाम्रो हातमा हालिदिनु होला। हामी नागरिकको साथमा दिनु होला, नागरिकको हातमा दिनु होला, तब मात्र यो देशको मुलुक, यो देशको भविष्य उज्जवल हुन सक्छ भनिरहेका छौँ। युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके। भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद, भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद। युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके। नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद।
युवाहरू आइसके, युवाहरू आइसके। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
नेतालाई सुविधा, सेवा सुविधा दिन सक्छस्, भ्रष्टाचारीहरूलाई घर भाडा, गाडी भाडा, दुनियाँ भाडा दिन सक्छस्। आज हाम्रा कर्मचारी, हाम्रा पुलिसले केही पाएछन्? यिनका उहाँहरूका छोराछोरीलाई पढाइदिएछस् तिमीहरूले? हाम्रो आज सन्तोष, हाम्रो भाइ दीपक देवकोटा भाइ, सन्तोषजी, हाम्रो सतीशजी, तारा भाइ, हाम्रो राजकुमार तिमिल सिन्हा लगायतका साथीहरूलाई यो गद्दार चोरहरूले यो आन्दोलन एकदम अगाडि बढ्छ, देशव्यापी जान्छ भनेर आज हिरासतमा राखेका छन्। गृह मन्त्रालय होइन, सम्पूर्ण अनुसन्धान ब्युरोलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ, तत्काल बिना शर्त हाम्रा साथीहरूलाई रिहाई गरिदिनु होला। दमनले रोकिनेवाला छैन, आगोको झिल्को हो। तपाईँले जति पराल हाल्नुहुन्छ नि, जति हामीलाई दमन गर्न खोज्नुहुन्छ, जति पानी हाल्न खोज्नुहुन्छ, त्यसलाई हामीले अक्सिजनको रूपमा लिएर, पेट्रोलको रूपमा लिएर यो आगो दन्किनेछ, यो आगो बल्दै जानेछ। देशमा बङ्गलादेशभन्दा, श्रीलङ्काभन्दा, अफगानिस्तानभन्दा गरिब यो चोर नेताहरूले बनाएको हुन् कि होइन हाम्रो देशलाई? तिनीहरूले भन्दा धेरै भ्रष्टाचार गरेका हुन् कि होइनन्? देशबाट युवा बेच्ने, गण्डकी बेच्ने, महाकाली बेच्ने, कोशी बेच्ने, युवा बेच्ने, युवती बेच्ने, सबै बेच्ने यिनीहरूले गरेका हुन् कि होइनन्? अब जनता जुट्नुपर्छ पर्दैन? उठ्नुपर्छ पर्दैन? हरेक महिना 1 लाख युवा विदेश गइरहेछन्, हरेक दिन 15 लास विदेशबाट आइरहेछ, हरेक दिन 20 देखि 25 जनाले आत्महत्या गरेको छन्। कारण यिनीहरू हो कि होइन? हामी जन्मिँदादेखि यिनीहरू मात्रै छन् कि छैनन्? एक वर्ष मात्रै हामीले यो विद्रोह ढिला गऱ्यौँ, एक वर्ष मात्रै हामीले यिनीहरूलाई लपेट्न सकेनौँ भने अर्को वर्ष अहिले भन्दा 10 लाख युवा कम हुनेछन्, अहिले भन्दा अर्को वर्ष 1.5 लाख युवाले ज्यान गुमाउनेछन्, होइन? हजारौँ युवाहरूले आत्महत्या गर्न बाध्य हुनेछन्। आज तपाईँले हेर्नु भएको छ कतिजना सहकारी पीडित छन्, 74 लाख सहकारी पीडित आज खानु न पिउनु छ उनीहरूलाई, न बस्न सकेछन् न हिँड्न सकेछन्। लघुवित्तले कति तनाव दिइरहेछ। आज हरेक 4 घरमा एउटा घर लिलाममा छ। आज हजुरहरूका व्यापारहरू 80-90% व्यापार आज बन्द हुने अवस्थामा छन्। आज यहाँ खोलेका स्कुलहरूमा पढ्ने विद्यार्थी छैन, क्याम्पसमा पढ्ने विद्यार्थी छैन। यो देश आज मरुभूमि हुँदैछ, यो देश आज वृद्धाश्रम जस्तो भएको छ। न युवा छ न बालबालिकाहरू पनि अहिले बाहिर जन्माउन थालिसके। आज 45 डिग्रीको घाममा हाम्रो खाडीमा हरेक दिन 5 देखि 10 जनाहरू ज्यान गुमाउनु परेको छ। यिनीहरू हत्या हो कि होइन यसको? आज हामी युवालाई आज डाक्टर देशमा बस्न सकेन, इन्जिनियर देशमा बस्न सकेन, वकिल देशमा बस्न सकेन, कर्मचारी देशमा बस्न सकेन, पढलेको भनौँ न एउटा पुलिस दाजुभाइहरू पनि यहाँ सकिसकेपछि उहाँले देशमा बस्ने अवस्था छैन, फेरि विदेश जानुपर्छ उहाँहरूलाई नि। यहाँका पत्रकारहरूलाई आज देशमा बस्न सक्ने वातावरण छैन यहाँनिर, हो कि होइन? यो नेता र वरिपरिका माडे व्यापारी, दुई चारवटा व्यापारी बाहेक यो देशमा कोही खुसी छ? कोही बाँच्न पाछ? कोही हाँस्न पाछ? कतिन्जेल रुने, कतिन्जेल सहने, एउटा सीमा हुन्छ नि सहनुको पनि, होइन र? अति भयो होइन र? होइन, अति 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 भइसक्यो। हेर केपी ओली, हेर प्रचण्ड, हेर शेरबहादुर देउवा, तिमीहरूले हामी जन्मेदेखि जनता लडाउने, कहिले पार्टीका नाममा, कहिले जातका नाममा, कहिले धर्मका नाममा, र कहिले यो सङ्गठन, कहिले उपसङ्गठन, विद्यार्थी विद्यार्थी लडाउने, मजदुर मजदुर लडाउने, हरेक हरेक लडाउने, र जहिले पनि आफू आफू नेता बन्ने र विदेशीको गुलाम बन्ने। यो बाहेक के गरिस् तिमीहरू? राम्रो काम गरिस्? एउटा केही गरिस् यो देशमा भन्न सक्छस्? हाम्रो देश गरिब देश होइन, सोच गरिब भएर हो, शिक्षा गरिब भएर हो, नीति गरिब भएर हो। कहिले अमेरिकाले चलाइरहेछ, कहिले इन्डियाले चलाइरहेछ, कहिले चाइनाले चलाएको छ। यो देश देशै नरहने अवस्था आइसक्यो होइन? हाम्रो शिक्षा विदेशीको गुलाम बन्ने शिक्षा छ होइन? हाम्रो स्वास्थ्य आज अस्पतालमा गयो भने एक वर्षसम्म अपरेसनको पाला आउँदैन। बिरामी उपचारको लागि बेड पाउन पर्यो भने होइन, एउटा सोर्स पोस्न लागि बेड पाइँदैन। जनता तिमीहरू कतिन्जेल सहन्छौ, कतिन्जेल हेरेर बस्छौ? जबसम्म मला पर्दैन तबसम्म यो समस्या समस्या होइन जस्तो लाग्छ। देशको मुख्य समस्या यही हो। आज कसैको छोरा, कसैको लास कासको बागसमा आयो होला, भोलि तपाईँको छोराको आउन सक्छ, भोलि तपाईँको छोरीको आउन सक्छ। आज कसैले पैसा नभएर उपचार मर्न पर्यो होला, भोलि तपाईँलाई मर्न पर्न सक्छ, होइन? तपाईँलाई भोलि गाह्रो पर्न सक्छ। आज निर्मला पन्त जस्ताहरू अन्यायमा पर्यो होलान्, भोलि तपाईँलाई अन्याय पर्न सक्छ। आज लाखौँ सहकारी पीडितलाई अन्याय पर्यो होला, बैंकिङ पीडितलाई अन्याय पर्यो होला, सबैलाई अन्याय पर्यो होला, भोलि तपाईँलाई पर्न सक्छ। त्यही भएर अब यो आन्दोलन आज यहाँ मात्र होइन, हाम्रो पोखरा होइन, अनि चिप्लेढुङ्गामा पनि छ, चितवनको 24 कोटीमा नि हाम्रो आन्दोलन चलिरहेछ, हेटौडा निजगढमा पनि हाम्रो आन्दोलन चलिरहेछ, बुटोलमा एकछिनमा सुरु हुँदैछ, झापादेखि दार्चुलासम्म जो जसले हेर्दै हुनुहुन्छ, जो जसले देख्नु भएको छ, यो सरकारलाई लपेट्नका लागि यो प्रहरी दाजुभाइहरूलाई परिचालन गरेको छ नि, उहाँहरू पनि हामीलाई माया गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ। नेपाल आर्मीले पनि हामीलाई माया गर्छ, हामीलाई साथ दिनुहुन्छ। किनकि कोही पनि पुलिसले राम्रोसँग गरिखान पाएको छैन, कोही पनि सेनाहरूले राम्रोसँग यो देशमा गरिखान पाएको छैन। हामी आज 2-4 हजार भयौँ होला, तर अब 2-4 हप्ताभित्रै यहाँ हामी 1-2 लाख युवाहरू, 1-2 लाख नागरिकहरू आउनुहुनेछ। त्यसपछि पुलिसहरूले पनि ल जानुस्, ब्यारिकेड खुल्ला छ, बालुवाटारबाट लड्नुहोस् भनेर उहाँहरूले आफै पठाउनुहुन्छ। बाचा भयो, ग्यारेन्टी भयो। त्यसै हेर्दै गर्दाखेरि बानेश्वरमा उहाँहरूले रोक्नुभयो, अस्ति थोरै थियौँ, अलिकति धेरै भएर आउनुहोस्। हिजो सिडिओसँग नि भेट भएको छ, अनि सबैसँग भेट भएको छ, उहाँहरू पनि वाक्क दिक्क प्याक्क हुनुभएको छ यही सरकार, यही चोरहरूलाई देखेर। हामी मात्र होइन, यो देशमा आज डाक्टरहरू तपाईँहरू पनि यो देशमा स्यालेरी बढोस्, सेक्युरिटी होस्, गरिखान पाऊँ भन्न चाहनुहुन्छ भने, इन्जिनियरहरू तपाईँहरू यो देशमा भ्रष्टाचार नगरिकन, नठगिकन, नलुटिकन यो देशमा अगाडि बढ्न चाहनुहुन्छ भने, किसानहरू तपाईँहरू आफ्नो उत्पादनको ग्यारेन्टी सरकारले गरिदियोस्, बिउ मल बिरुवा सरकारले पुर्याइदियोस् भन्ने चाहनुहुन्छ भने, सहकारी पीडितहरू तपाईँको सहकारी सरकारले जिम्मा गरेर, सरकारले भनौँ न जिम्मा लिएको, सरकारबाट आधिकारिकता पाएको संस्थामा लगेर हालेको पैसा खाइदिएर सरकार जिम्मेवारी हुनुपर्छ पर्दैन? यदि सरकार जिम्मेवारी हुनुपर्छ, लघुवित्तले पैसा दिनुपर्छ, ब्याङ्कले अहिले लिलामी गर्न पाउँदैन, ब्याज बढाउन पाउँदैन, जनतालाई व्यापारीहरूलाई बचाउनु पर्छ। आज ट्याक्सी व्यवसाय, आज यातायात व्यवसाय, आज होटेल व्यवसाय, आज स्वास्थ्य व्यवसाय, आज शिक्षा व्यवसाय, हरेक व्यवसायहरू मर्नु कि बाँच्नुको अवस्थामा छन्। हरेक महिना 60,000 1 लाख युवाहरू विदेश गयो भने तपाईँले खोलेका किराना पसलमा कसले खाइदिने, तपाईँले खोलेका उद्योगमा कसले खाइदिने, तपाईँको उत्पादन कसले सदुपयोग गरिदिने, होटेलमा को बस्दिने? देश बन्यो भने तपाईँ बन्ने हो, म बन्ने हो, उहाँ बन्ने हो, उहाँ बन्ने हो, उहाँ बन्ने हो, सबै बन्ने हो। देशै नबन्यो भने जति दुःख गरे पनि केही हुँदैन। दुःख गर्नु भएको छ, हामी दुःख गर्न पछाडि हट्ने व्यक्ति होइन, दुःख गर्ने हो। तर दुःख गर्दा गर्दै पनि हामीलाई गरी खान नदिने यो चोर लुटेरा भ्रष्टाचारीहरूलाई लखेट्ने कि नलखेट्ने, डाँडापारी घटाउने कि नघटाउने? हो, जुट्ने बेला आएको छ, उठ्ने बेला आएको छ। यही हो अवसर, यही हो मौका, अन्तिम मौका हो। अबको 84 भनेर देशमा युवै हुँदैन, नागरिकै हुँदैन। त्यही भएर अत्यन्त आवश्यक छ, अति आवश्यक छ, अहिले जुट्न जरुरी छ, अहिले उठ्न जरुरी छ र यिनीहरूलाई लखेट्न जरुरी छ। तपाईँहरू जुट्नुहोला। आजदेखि हाम्रो आन्दोलन, हामी झापा पुग्नेछौँ, हामी दार्चुला पुग्नेछौँ, हामी पोखरा, नेपालगञ्ज देशभरिबाट उठाउनेछौँ। देशभरिबाट जनताले उठाएर आएर यही ठाउँबाट बालुवाटारबाट केपीओलीलाई घिसारेर निकालेर लखेट्नेछौँ भने बिआइसिसीमा बिआइसिसी सिंहदरबार मात्र नभएर कुमालटार पुगेर, होइन, कुमालटार पुगेर त्यहाँबाट पनि निकाल्नेछौँ, होइन। अन्य अन्य घरहरू कहाँ कहाँ छन्, देवाको घर, आर्जुको घर कहाँ कहाँ छ, त्यहीबाट घिसारेर निकाल्नेछौँ भन्न चाहन्छु। र सतर्क रहनुहोला, हाम्रा साथीहरूलाई तत्काल रिहाई गर्नुहोला र हामीमाथि दमन नगर्नुहोला। हिम्मत छ भने आउनुहोस्, सिङ्गल सिङ्गल देश कसरी बनाउने भन्ने विषयमा बहस गरौँ, जाम दिन रात मिहिनेत गरौँ, गाउँ गाउँमा कृषि क्रान्ति गरौँ, गाउँ गाउँमा रोजगारको क्रान्ति गरौँ, गाउँ गाउँमा गएर औद्योगिक क्रान्ति गरौँ, देशको सामाजिक विकास गरौँ, आर्थिक विकास गरौँ। तिमीहरूको रोडाको, तिमीहरूको रोइलो, तिमीहरूको यो सबै कुरा बढी भयो, सहन सकिन्न। सबै जुटालाई जुट्नुहोस्, सबै जनतालाई उठ्नुहोस् भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान।
हामी विगतका केही दिनदेखि मात्र होइन, विगतका केही वर्षदेखि राष्ट्रियताका पक्षमा, भ्रष्टाचारका विरुद्धमा, सम्पूर्ण नेपाली जनताको हक र हितका निम्ति आवाज उठाउँदै माइतीघर मण्डलामा होस् या बानेश्वरमा होस् या सिंहदरबारमा होस् या यही बालुवाटारमा आएर बालुवाटार घेराउ गरेर आवाज उठाइरहेका छौँ। तर बारम्बार जनताको आवाजलाई नसुनेको जस्तो गर्ने, जनताको बोली नसुन्ने, संसद भवन र बालुवाटार र सिंहदरबारमा बसेर मयूर भनेर सदैव जनतालाई भुमरीको खेतीमा बाँध्ने यी भ्रष्टका दलाली विदेशी नाइकेहरूलाई अब छोड्नेवाला छैनौँ। हामीले बारम्बार भनिरहेका छौँ, भ्रष्टाचार विरुद्ध हामीले बिगोल फुकिरहेका छौँ। जुन बङ्गलादेश र श्रीलङ्कामा भयो, यो नेपालमा पनि हुन सक्छ, यो ढिलो चाँडो अवश्य नै हुन सक्छ। बेलैमा सुध्यो भनेर हामीले बारम्बार उनीहरूलाई मौका दियौँ, तर उनीहरूले जनताको आवाज सुनेनन्। उनीहरूले के सोच्छन् भने हामीले नेपाल प्रहरी हाम्रो सुरक्षाका लागि बनाएको हो, नेपाल प्रहरीको सङ्गठन कसैका बाउको पेवा होइन भने उनीहरूले बुझे हुन्छ। नेपाल प्रहरी साथीहरू, हामीलाई थाहा छ, तपाईँहरूले हामीलाई पक्रेर लिए पनि तपाईँहरूले त्यहाँभित्र गर्ने कुराहरू तपाईँले जनताका पक्षमा गर्नुहुन्छ, तर केही बाध्यताहरू छन्, तपाईँहरूले आवाज उठाउन सक्नुहुन्न। यहीँ भएका नेपाल प्रहरीका साथीहरू होला, निरीक्षक साहबहरूले त पढ्नुहुन्न होला होइन, तर यहाँ भएका जवान साथीहरूले अहिले पनि जापानिज ल्याङ्ग्वेज N4 र कोरियन भाषा पढ्दै हुनुहुन्छ। उहाँहरूको कोठामा गएर हेरे हुन्छ तपाईँहरूले। यो बाध्यता सिर्जना गर्ने मुख्य पात्रहरूलाई कठालो समातेर बालुवाटारबाट बाहिर ल्याएर सिंहदरबारमा गएर यिनीहरूलाई प्रश्न गर्न आवश्यक छ। हामीले बारम्बार आवाज उठाइरहेका छौँ, आगामी दिनमा पनि उठाउनेवाला छौँ। हाम्रो यो लडाइँ नेपाल प्रहरी, सशस्त्र प्रहरी कुनै राजनीतिक दलसँग होइन, ती राजनीतिक दलमा भएका ती नेतृत्व, ती गनाउने कुहिएका आलुहरूका विरुद्ध हो। लभ you love you KP Oli भन्दा भन्दै हेट्युमा पुगे। हेर्नुहोस् त के दिन ल्याए, 2072 होला, I love you KP Oli, I love you KP Oli भन्दै हिँड्थे। आज आफैले कु गर्दै कु गर्दै गए, हेट्यु हेट्यु भएर हेट्युमा आए। नेपालको अलि लोकप्रिय नेतामै गनिन्थ्यो नि त। उकान टुक्का मात्र हानेर हुँदैन क्या प्रधानमन्त्रीज्यू, काम पनि गर्नुहोस्। जहाँ जाएर हामीले चढिसक्यौँ, तपाईँ चढ्नुभयो कि भएन, ग्यास चुलो आइसक्यो। त्यस कारणले गर्दा उकान टुक्का होइन, जनतालाई काम चाहिएको। तपाईँलाई हामी खबरदारी र खेदजनक प्रकट गर्दै भन्न चाहन्छौँ, चाँडोभन्दा चाँडो 5 वर्षीय हदम्याद खारेज गर्नुहोस् र 22 अर्ब बक्यौता रकम असुल गर्नुहोस्। यो नगरेको खण्डमा तपाईँ कहीँ र्याली गर्नुहुन्छ नि, तपाईँले यी र्यालीहरू पनि रोकिन सक्नेछन्। तपाईँलाई बालुवाटारबाट बाहिर आउन गाह्रो हुनेवाला छ। सम्पूर्ण सांसदहरूलाई पनि यो चेतावनी दिन चाहन्छु, विदेशीको दलाल बनेर, मतियारा बनेर, कहिले महाकाली, कहिले गण्डकी, कहिले कोशी बेचेर, कहिले लिपुलेक बेचेर, कहिले कालापानी बेचेर आफ्नो सत्ता चलाएर नेपाली जनतालाई सदैव भुमरीमा पारेर कहिल्यै वृद्ध भत्ता बढाइदिएछ, उता भ्रष्टाचार गरेर आधा नेपाल बेचिदिन लागेछन्। त्यस कारणले भुमरीमा नफसौँ। म धेरै भन्न चाहदिनँ, म यति भन्न चाहन्छु भने तपाईँले छरेका 10 जना गुन्डा बराबर हामी एकजना काफी हुनेवाला छौँ।
यो अधिनायकवादी शासनको चाहिँ तानाशाही प्रवृत्तिको विरुद्धमा आज हामी यहाँ एकजुट भएका हौँ। यिनीहरूले गिरिबन्धुदेखि लिएर ललिता निवास प्रकरण, लौडा काण्ड, धेरै त्यस्ता काण्डहरू चाहिँ भयो आजसम्म। तर 2076 सालभन्दा अगाडिको काण्डहरूलाई लुकाउनका लागि, तपाईँको त्योबाट उन्मुक्ति पाउनका लागि 5 वर्ष हदम्याद ल्याउने दुष्प्रयत्न भइरहेको छ। त्यो भ्रष्टाचारीमा भ्रष्टाचारको कुनै पनि हदम्याद हुनु हुँदैन भनेर आज 5 वर्ष हदम्यादको विरुद्धमा हामीहरू प्रधानमन्त्री निवास नजिक आएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई चेतावनी दिन आएको हौँ। तपाईँले जनताको शक्तिले सानो नठान्नुहोस्। यदि जनताको शक्तिलाई नजरअन्दाज गरेर यदि जनताको शक्तिलाई सम्बोधन नगर्ने हो भने, जनताले भनेको कुरा नमान्ने हो भने तपाईँले प्रधानमन्त्री निवास बालुवाटारबाट गोक्रो निकालेर पनि समातेर निकाल्ने दिन आउन सक्छ। सोही कारणले गर्दा तपाईँ सचेत रहनुहोस्। तपाईँ भनेको जनताबाट निर्वाचित भएर जानुभएको प्रतिनिधि हो। तपाईँले जनता र राष्ट्रको हित विपरीतका कुनै पनि किसिमको निर्णय लिन पाउने तपाईँलाई अधिकार छैन। हामी नागरिकहरूले, हामी जनताहरूले तपाईँका यी निर्णयहरू, तपाईँले गरिराख्नु भएको कार्यहरू नजिकबाट निहालेर हेरिरहेका छौँ। हो कि होइन साथीहरू? भ्रष्टाचारी नेताहरू मुर्दाबाद, भ्रष्टाचारी नेताहरू मुर्दाबाद, भ्रष्टाचारी संरक्षण गर्ने काम बन्द गर, भ्रष्टाचारीहरू संरक्षण गर्ने काम बन्द गर। आज नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको सदस्यलाई बर्खास्त गर्ने मन्त्री आफै स्काउटको जग्गा खाने मन्त्री हो। त्यो मन्त्री कुन नैतिकताले बसेको? आज हाम्रो देशको परराष्ट्र मन्त्री भुटानी शरणार्थी काण्डमा जोडिनु भएको छ, कुन नैतिकताले उहाँ परराष्ट्र मन्त्री हुनुभएको? आजको दिनमा हजुरको गिरिबन्धु टी स्टेट प्रकरणको प्रमुख नायक केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले हिजो नैतिकताको प्रश्न गर्दा चाहिँ हुने, तर के त्यो नैतिकताको कुरा उहाँहरूमाथि लागू हुँदैन? हुन्छ कि हुँदैन? त्यही भएर प्रधानमन्त्री केपी ओली राजीनामा दे, प्रधानमन्त्री केपी ओली राजीनामा दे। भ्रष्टाचारी नेताहरू होसियार, भ्रष्टाचारी नेताहरू होसियार। भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद खारेज गर। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद खारेज गर। वित्तीय क्षेत्रका पीडितहरूलाई न्याय दे, वित्तीय क्षेत्रका पीडितहरूलाई न्याय दे। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद।